असार लाग्छ, आकाशमा कालो बादल मण्डारिन्छ, तर नेपालका लाखौं किसानको अनुहारमा भने सधैँ एउटै चिन्ताले धाक्छ, खेतीको बेला मल खोइ। राज्यले किसानलाई राहत दिने नाममा हरेक वर्ष अर्बौं रुपैयाँ अनुदान बापत विदेश पठाइरहेको छ, तर किसानको हात सधैँ रित्तै रहन्छ। वर्षौंदेखि नेपाली किसानले खेपिरहेको यो सास्ती र अनुदानको नाममा भइरहेको राज्यको दोहन, अब के यो नियति फेरिएला त? आज हामी वर्षौंदेखि गफ र कागजमा मात्रै सीमित नेपालको आफ्नै मल कारखानाको सपना र यसले लिएको नयाँ मोडको भित्री कथा खोताल्दैछौँ। के साँच्चै नेपालमा मल कारखाना बन्दैछ? आउनुहोस्, तथ्याङ्क र यथार्थको चिरफार गरौँ। यसपटक सरकारले बजेटमै रकम विनियोजन गरेर मल कारखाना स्थापनाको नयाँ बहस छेडिदिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आगामी आर्थिक वर्षदेखि मधेस प्रदेशको महोत्तरी जिल्लामा जैविक मल कारखाना स्थापनाको कदम अगाडि बढाएको छ। यसका लागि मन्त्रालयले 56,32,000 रुपैयाँ अध्ययनमै छुट्याएको छ। जसअनुसार सम्भाव्यता अध्ययनका लागि 8,40,000,
Extreme Energy Drink.
वातावरणीय प्रभाव मूल्याङ्कनका लागि 11,20,000 र सबैभन्दा महत्त्वपूर्ण विस्तृत अध्ययन प्रतिवेदन अर्थात् डिपिआरका लागि 36,72,000 रुपैयाँ विनियोजन गरिएको छ। मन्त्रालयको दाबी पत्याउने हो भने अबको साउनको पहिलो सातादेखि नै यो अध्ययनका लागि कम्पनी छनौटको प्रक्रिया सुरु गरिनेछ। तर पर्खिनुहोस्, नेपालमा मल कारखानाको फाइल खुलेको यो पहिलो पटक भने पक्कै होइन। फर्केर हेरौँ, 2077 सालतिर तत्कालीन उद्योग मन्त्री लेखराज भट्टको पालामा मन्त्री परिषदले अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा एउटा उच्चस्तरीय समिति बनाएको थियो। 6 महिना लामो अध्ययनपछि उक्त समितिले प्रधानमन्त्रीलाई रासायनिक मलको कारखाना स्थापना गर्ने प्रतिवेदन बुझाएको थियो। त्यस अध्ययनले मुख्यतः दुईवटा विकल्पहरू नेपालमा दिएको थियो। पहिलो, प्राकृतिक ग्यास प्रविधिमा आधारित कारखाना, जसका लागि 1 खर्ब 3 अर्ब रुपैयाँ लाग्ने अनुमान थियो। दोस्रो, वाटर इलेक्ट्रोसिस प्रविधि, जसको लागत अझ बढी अर्थात् 1 खर्ब 89 अर्ब लाग्ने देखाइएको थियो। सार्वजनिक निजी साझेदारी मोडलमा जान सुझाव पनि प्रतिवेदनले दिएको थियो। खर्बौंको सपना बोकेको प्रतिवेदन सिंहदरबारको कुनै दराजमा थन्किएर धुलै धुलो भयो होला। त्यसको केही वर्षपछि अर्को आशा जाग्यो। 2080 सालमा लगानी बोर्डले जर्मन कम्पनी डिआइएजी इन्डस्ट्रिजसँग नेपालमा रासायनिक मल कारखानाको विस्तृत सम्भाव्यता अध्ययन गर्न सम्झौता गर्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रोचक कुरा त के हो भने उक्त जर्मन कम्पनीले आफ्नो अध्ययन पुरा गरिसकेको छ र अहिले लगानी बोर्डले त्यसको मूल्याङ्कन गर्दैछ। एकातिर लगानी बोर्ड एउटा अध्ययनको फाइल पल्टाउँदैछ, अर्कोतिर उद्योग मन्त्रालय महोत्तरीमा नयाँ अध्ययनका लागि बजेट सकाउने मेसोमा छ। के यो सरकारी निकायहरू बीचको समन्वय अभाव हो वा बजेट सक्ने नयाँ बहाना? अब कुरा गरौँ राज्यले बगाइरहेको पैसा र किसानको आँसुको। 2065 सालदेखि सरकारले विदेशबाट मल किनेर किसानलाई अनुदानमा बाँड्दै आएको हो, तर यो अनुदान राज्यका लागि बालुवामा पानी सरह बन्दै गइरहेको छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ यही हो। कृषि मन्त्रालयको आधाभन्दा बढी बजेट मलको अनुदानमै सकिने गरेको छ। चालु आर्थिक वर्षमा मात्रै सरकारले 28 अर्ब 82 करोड 14 लाख रुपियाँ त मलको अनुदानका लागि मात्रै छुट्याएको छ। तर यति विशाल रकम खर्च गर्दा पनि किसानले मल किन पाउँदैनन् त? यसको जवाफ सिधा छ। सरकारले किन्ने मल र किसानको वास्तविक मागबीच आकाश जमिनको फरक छ। नेपालमा वार्षिक करिब 8 लाख मेट्रिक टनभन्दा बढी रासायनिक मलको माग हुने गर्दछ। धान बालीका लागि मात्रै 4 लाख मेट्रिक टनको हाराहारीमा र गहुँ लगायत अन्य बालीका लागि थप 4 लाख मेट्रिक टन मल चाहिन्छ। यो वर्षौं पुरानो तथ्याङ्क मात्रै हो। अहिले यसको माग झन बढेको देखिन्छ। तर सरकारले टेन्डर मार्फत मुस्किलले वर्षभरिमा 5 लाख मेट्रिक टनको हाराहारीमा मात्रै मल भित्र्याउने लक्ष्य राख्दछ। यो मल पनि कहिले समयमा आइपुग्दैन। खेतीको सिजन सकिएपछि मल आएर किसानले के गर्नु त? यो जीर्ण समस्याको एउटै मात्र समाधान देखिन्छ, त्यो हो स्वदेशमै मल कारखाना। तर पुराना अध्ययनहरूले नै देखाइसकेका छन् कि रासायनिक मल कारखाना खोल्न अर्ब होइन खर्बमा लगानी चाहिन्छ। अब प्रश्न उठ्छ, के वर्तमान सरकारले खर्बौं लगानी जुटाएर मल कारखानाको सपना साकार पार्न सक्ला त? के निजी क्षेत्रको विश्वास जितेर यो ऐतिहासिक काम सम्पन्न गर्न सरकार तयार छ त? कि उद्योग मन्त्रालयले अहिले महोत्तरीका लागि छुट्याइएको 56 लाख रुपैयाँ केवल अध्ययनका नाममा रकम सक्ने पुरानै रोगको निरन्तरता मात्रै बन्नेछ?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अर्को आर्थिक वर्षमा महोत्तरीको जमिनमा कारखानाको जग बस्छ कि बस्दैन त्यो हेर्न बाँकी छ। तर सरकारले बुझ्न जरुरी छ कि किसानको धैर्यताको बाँध कुन दिन भत्किन्छ कसैले भन्न सक्दैन। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, के नेपालमा आफ्नै मल कारखाना बन्न सम्भव छ त? या फेरि पनि चुनावी नारा र बजेट सक्ने खेलो मात्रै यो हो? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा पक्कै राख्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई लाइक तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।